नमस्कार। तपाई यात्रामा हुनुहुन्छ, अर्थात् तपाई पूर्व, पश्चिम, उत्तर, दक्षिण कुनै पनि दिशामा जाँदै हुनुहुन्छ भने त्यस दिन त्यो दिशातर्फ जान मिलिरहेको छैन भने कुन वस्तुलाई हातमा लिएर अथवा चाहिँ कुन वस्तुलाई खाएर अथवा मुखमा राखेर जाँदाखेरि यात्रा सफल हुन्छ? अथवा तपाई बार बार यात्रा गरिरहनु भएको छ तर सफल भइरहेको छैन भने यो एउटा सानो उपायले तपाईको यात्रा सफल हुन सक्छ, काम सफल हुन सक्छ। आउनुहोस् यस विषयमा चर्चा गरौँ। म हो ज्योतिषाचार्य गोविन्द पाण्डे। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाई समक्ष प्रस्तुत गर्नका लागि उपस्थित भएको छु। भने यदि रविबार अर्थात् चाहिँ आइतबारको दिन तपाई यात्रा गर्दै हुनुहुन्छ, कुनै पनि दिशामा तपाई यात्रा गर्दै हुनुहुन्छ भने घरबाट निक्लिँदाखेरि तपाईले चाहिँ निक्लिनुभन्दा अगाडि नै चाहिँ पानको पत्तालाई चाहिँ मुखमा चबाएर निक्लिनु भयो, अर्थात् चाहिँ मुखमा राखेर निक्लिनु भयो, खल्तीमा पानको पत्ता लिएर तपाई निक्लिनु भयो भने अवश्य पनि सोच्नुहोस् कि त्यस दिन तपाईको जुनसुकै दिशाको पनि तपाईको कार्य अवश्य पनि बन्ने देखिन्छ। यस्तै प्रकारले तपाई सोमबारको दिन तपाई घरबाट निक्लिनु भएको छ, कुनै काम कार्य विशेषले तपाई सोमबारको दिन चाहिँ निक्लिनु पर्यो भने सोमबारको दिन पूर्वतर्फ परेक लाग्न पनि सक्छ अथवा चाहिँ नराम्रो पनि हुन सक्छ भन्ने पनि गरिन्छ। भने सोमबारको दिन चाहिँ तपाई यदि चाहिँ निक्लिँदै हुनुहुन्छ घरबाट भने निक्लिने बेलामा घरबाट ठ्याक्कै निक्लिने बेलामा घरबाट ठ्याक्कै निक्लिने बेलामा गेटमा चाहिँ ऐना राखेर ऐना हेरेर अथवा चाहिँ ऐनालाई चाहिँ खल्तीमा राखेर तपाई चाहिँ घरबाट निक्लिनुभयो, यात्राका लागि निक्लिनुभयो भने अवश्य पनि तपाईको यात्रा सफल हुने देखिन्छ। यस्तै प्रकारले मङ्गलबारको दिन तपाई चाहिँ निक्लिनु पर्यो। मङ्गलबारको चाहिँ नछिट्टुनु र शनिबारको दिन नमिल्नु भन्ने चाहिँ उखान हाम्रो नेपाली समाजमा चाहिँ प्रचलित छ। तथापि मङ्गलबारको दिन चाहिँ मङ्गले च पूर्वे गमने च लाभम भनेको छ। पूर्वतर्फको यात्रा मङ्गलबारको दिन साह्रै राम्रो हुन्छ पनि भनेको छ है। यदि तपाई मङ्गलबारको दिन यात्रा गर्दै हुनुहुन्छ भने गुड, मिठाई, मिष्टान्न इत्यादिहरू चाहिँ तपाईले चाहिँ चिनीहरू, मिठो चिजहरू, सक्करहरू इत्यादिहरू मुखमा राखेर तपाई निक्लिनु भयो, खल्तीमा राखेर निक्लिनु भयो, त्यो खाएर यदि तपाई निक्लिनु भयो भने सम्झनुहोस् त्यस दिनको यात्रा गुड जस्तै गुलियो र मिठाई जस्तै मिठो हुने खालको देखिन्छ। यस्तै प्रकारले बुधबारको दिन तपाई निक्लिनु परेको छ। बुधबारलाई चाहिँ नि भनौँ न चाहिँ नि एउटा यता पनि होइन उता पनि होइन खालको चाहिँ नि ग्रह मानिन्छ, अर्थात् चाहिँ नि हामीले चाहिँ नपुंसकत्वमा पनि लिने गरिन्छ। त्यो भएको हुनाले पनि बुधबारको दिन काम नबन्ने सम्भावना धेरै हुने गर्दछ। त्यसो भएको हुनाले यदि बुधबारको दिन तपाई निक्लिँदै हुनुहुन्छ घरबाट भने अब धनिया हुन्छ नि, धनियाको पाउडरहरू हामीले बनाउँछौँ, त्यस्तो धनियाको पत्ता, हरियो खालको धनियाको पत्ता चाहिँ तपाईले मुखमा चबाएर अथवा चाहिँ खल्तीमा राखेर तपाई निक्लिनु भयो भने अवश्य पनि बुधबारको दिन गरेका काम बुधबारको दिन यात्रा गरेको छ भने तपाईको यात्रा सफल हुने देखिन्छ। यस्तै प्रकारले गुरुबारको दिन अर्थात् चाहिँ बिहिबारको दिन तपाई यात्रा गर्दै हुनुहुन्छ, कुनै पनि काम बनाउन चाहनुहुन्छ भने बिहिबारको दिन चाहिँ तपाई हिँड्दै हुनुहुन्छ भने सर्स्युको तेल अथवा सर्स्युको दानाहरू मुखमा राख्नुहोस् अथवा चाहिँ खल्तीमा राखेर तपाई हिँड्नुभयो भने अवश्य पनि तपाईले गरेका आँटेका कामहरूमा अथवा पहेँलो वस्त्रहरू हातमा बाँधेर अथवा पहेँलो रुमालहरू लिएर पनि पहेँलो फुलहरू शिरमा राखेर पनि तपाई निक्लिन सक्नुहुनेछ। यदि त्यति गर्नुभयो भने तपाईलाई त्यो कार्यमा मार्गदर्शन गर्ने व्यक्तिहरू र तपाईलाई सहयोग गर्ने व्यक्तिहरू धेरै हुन्छन् र कार्य चाँडै नै सफल हुने देखिन्छ। यस्तै प्रकारले शुक्रबारको दिन चाहिँ दही खाएर यात्रा गर्नुभयो भने तपाईको यात्रा सफल हुने गर्दछ भने शनिबारको दिन चाहिँ भनौँ न चाहिँ घिउ खाएर अथवा चाहिँ नि सक्कर चिसो चिजहरू शनिबारको दिन दही खाएर निक्लिन सक्नुभयो अथवा घिउ खाएर निक्लिन सक्नुहुन्छ र अथवा मिठो चिजहरू खाएर तपाई निक्लिनु भयो भने अवश्य पनि तपाईको यात्रा सफल हुनेछ। र यात्रामा निक्लिनुभन्दा पूर्व तपाईले कुन दिशा जाँदैछु, कुन दिन जाँदैछु, आफ्नो राशिसँग मिल्छ कि मिल्दैन, के छ, त्यहाँ पुग्न कति टाइम लाग्छ, मेरो गन्तव्य कुन हो, म निक्लिँदाखेरि कुन दिशामा निक्लिँदैछु, यी विविध कुराहरूलाई तपाईले यदि चाहिँ नि ख्याल गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ उठाउन सक्नुहुनेछ, लाभ प्राप्त गर्न सक्नुहुनेछ, यात्रा तपाईको सफल बन्ने देखिन्छ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने अवश्य पनि लाइक, सेयर, कमेन्टको साथसाथमा सब्सक्राइब अझै गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।